विशेष गरी गणेशमान सिंह तथा शहीद स्मृति शान्ति प्रतिष्ठानले आयोजक यो प्रतिष्ठान र अवसर गणतन्त्र दिवस र यसको शीर्षक चाहिँ संविधान कार्यान्वयन र अहिलेको सरकार या पार्टीहरू कस्तो अवस्था छ भन्ने विषय छ। र विशेष गरी यो गणतन्त्र भन्दा बित्तिकै अहिले हामीले गणतन्त्रभित्र केही उपलब्धिहरू, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र यी केही उपलब्धिहरू हामीले पछिल्लो समयमा हासिल गरेका उपलब्धिहरू हुन्। र यी उपलब्धिहरूको संविधानले यसलाई कार्यान्वयन गराउनका लागि अगाडि बढाएको छ कि छैन, आज सबभन्दा पहिलो कुरा त यो विषयवस्तु हो। र सङ्घीयता कार्यान्वयन हुने विषय जुन ढङ्गले आज सरकारले जुन ढङ्गको काम गरिरहेको छ हामीले भेट्न सक्छौँ। जनतामा विगतका दिनभन्दा अहिले झन् धेरै उदासीनता सुरु भएको छ गणतन्त्र आइसकेपछि। तर हामी निराशा हुन जरुरी चाहिँ छैन, केही आशा पनि सँगसँगै छ। आज यो सङ्घीयतामा देश गइसकेपछि, समावेशितामा देश गइसकेपछि राज्य संरचनामा गाउँघरतिर फर्केर हेऱ्यो भने गाउँमा बाटोघाटोको कुरा, नजिकै वडा कार्यालयबाट जनतालाई डेलिभरी दिने कुरा, गाउँमा धेरै नेताहरूले गएर गाउँमा भाषण गर्दाखेरि गाउँमा सिंहदरबार आइपुगेको छ भन्ने कुरा, यसका थुप्रै सकारात्मक पक्षहरू छन्। समावेशिताको कुरा, राज्य संरचनामा 33% महिलाको कुरा, जनप्रतिनिधिको कुरामा दलितदेखि लिएर जनजातिदेखि लिएर थुप्रै समावेशिताको उदाहरणहरू यो सङ्घीयतामा गणतन्त्र आइसकेपछि देश प्रवेश गरिसकेपछि यहाँ पुगेको छ। थुप्रै सकारात्मक कुराहरू पनि छन्। नकारात्मक कुरा मात्रै प्रवेश गरेर नकारात्मक कुरा मात्रै बोलेर हामी सम्भव छैन हामी अगाडि बढ्ने कुरा। तर हाम्रो डेस्टिनेसन के हो, हाम्रो गोल्स के हो, हाम्रो उद्देश्य के हो, वास्तवमा गर्नै पर्ने सबभन्दा पहिलो काम चाहिँ सरकारकै हो। सरकारले आज सङ्घीयता कार्यान्वयन गर्ने, संविधान भन्दा बित्तिकै सङ्घीयता कार्यान्वयन गर्नुपर्नेछ। सङ्घीयता कार्यान्वयन गर्ने हो भने तपाईँको तीन तहको सरकारमा सरकारलाई कार्यान्वयन गर्नको लागि मुख्य कुरा चाहिँ सङ्घीय सरकारले ऐनको व्यवस्था गर्नु पर्यो। आजसम्म तपाईँको सङ्घीय सरकारले 315वटा ऐन 2 वर्षभित्रमा बनाउनु पर्ने हो। आजसम्म जम्मा जम्मी 100वटा ऐन पनि बनाउन सकेको छैन। सङ्घीयता यहीँबाट कसरी अगाडि बढिरहेको छ, गणतन्त्र कसरी यो व्यवस्थामाथि किन आज असन्तुष्टि बढेका छन्, यहीँबाट प्रश्न हुन्छ। त्यस कारणले गर्दाखेरि आज अर्को कुरा पनि भन्न चाहन्छु। म प्रदेश सरकारको सदस्य हुँ, प्रदेश सभाको सदस्य हुँ। प्रदेश सरकारको सबैभन्दा अनुसूचीको प्रदेशको अधिकारको सूचीमा 1 नम्बर कुरामा छ प्रहरी प्रशासन, प्रदेशको प्रहरी प्रशासन र शान्ति सुरक्षा भन्ने अनुसूची हेर्नुभयो भने, अधिकारको सूची हेर्नुभयो भने त्यो 1 नम्बरमा छ। तर आजको दिनसम्म प्रहरी ऐन सरकारले बनाउँदैन। सरकारले आफ्नै मातहतमा प्रहरी ऐन राखिरहेको छ। अहिले त झन् त्यही प्रहरीहरूलाई प्रयोग गरेर विभिन्न किसिमको दुरुपयोग गरिरहेको छ। यो गणतन्त्र, यो संविधान कार्यान्वयनमाथि चुनौती थप्दै गएको छ। यसको सामना नेपाली काङ्ग्रेसले नै गर्ने हो, लोकतन्त्र लोकतान्त्रिक पार्टीले नै गर्ने हो, कम्युनिस्टहरूले गर्दैनन्। कम्युनिस्टहरूले आज देश दुनियाँको संसारभरि हेऱ्यो भने, आज कम्युनिस्टहरू चाइनामा हेर्नुभयो भने त्यहाँ पनि के अरे चुनाव त भोट त हाल्छ, तर भोट कसरी हाल्छ चाइनामा भन्नुहुन्छ भने दल कम्युनिस्टकै मेनिफेस्टो, कम्युनिस्टकै सिद्धान्त त्यही भित्र रहेर त्यहीको यसो भोट हालेको देखाउँछ। तर कम्युनिस्टको जुन ढङ्गको त्यहाँको महासचिवले जुन दस्तावेज पास गर्छ त्यही नै सरकारले प्रयोग गर्छ। आज पनि त्यही फिलोसोफी, त्यही मेनिफेस्टो कम्युनिस्टहरूले त्यहीलाई नेपाललाई प्रयोग गर्न खोज्दैछन्। हामीले विभिन्न प्रदेशका मुद्दाहरू हेर्दैछौँ, हामीले देखिराखेका छौँ, बहस त्यो ठाउँमा केन्द्रित गर्दैछन् कम्युनिस्टहरूले। ती संविधानको जुन मूल र भावना छ त्यसलाई पनि डिरेल गर्दैछन्, त्यसलाई पनि बङ्ग्याउँदैछन्, बङ्गाएर आफ्नो अनुकूल व्याख्या गर्दैछन्। सरकार आफैले चलाउनुपर्छ भन्दैछन्, तर संविधानलाई ठिक बाटोमा हिँडाउनुपर्छ। संविधान भनेको बाटो हो, त्यहाँ हिँडाउनुपर्छ, त्यहाँ हिँड्नुपर्छ भन्ने कुरा कम्युनिस्टहरूले बिर्सिन्छन्, कम्युनिस्टहरूले लागू गर्दैनन्। त्यस कारणले हामीले भनिरहेका छौँ हामी संविधानको व्याख्या हुनुपर्छ, काङ्ग्रेसको अनुकूल हुने होइन, कोही कम्युनिस्टको अनुकूल हुने, कुनै पार्टी माओवादी एमाले कुनै अमुक पार्टीको अनुकूलमा हुने होइन व्याख्या। संविधानको कार्यान्वयन संविधानको त्यहीँबाट देखिन्छ कम्युनिस्टहरू कार्यान्वयन गर्ने पक्षमा छन् या संविधानलाई डिरेल गर्ने पक्षमा छन्। त्यसकारण यो कुराहरूलाई हामीले गम्भीरताका साथ लिएर हामीले सङ्घर्ष गर्नुपर्ने छ। र म धेरै कुराहरू नभनिकन म धेरै अरू कुराहरूमा म यो जुन गणेशमान सिंहलाई एकचोटि सम्झिन चाहन्छु।
वीर गणेशमान सिंहलाई र हिजोको दिनमा हामीले तिनवटा ढङ्गले विश्लेषण गर्न सकिन्छ। तिन थरीको कुराले हामीले विश्लेषण गर्न सकिन्छ। पहिलो कुरा चाहिँ नेपालको जुन खालको मुक्ति आन्दोलन, जुन खालको सशस्त्र आन्दोलन काङ्ग्रेसले गर्यो, सशस्त्र सङ्घर्ष गर्यो, त्यो बेलाको एउटा परिवर्तन। त्यसपछि वीर गणेशमान सिंह जो सर्वोच्च कमान्डर हुनुहुन्थ्यो, त्यसपछिको अर्को परिवर्तन, गिरिजा प्रसादले गरेको अर्को परिवर्तन, नेपालको लोकतान्त्रिक आन्दोलनको आजको 76-77 वर्षको इतिहासमा हामीले तिनवटा ढङ्गले व्याख्या गर्न सक्छौँ। तर सबैभन्दा पछिल्लो समयको उपलब्धि नेपालको सब नेपाली जनताका लागि सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिलाई व्यवस्थित गर्न जान सकिएन भने, यो उपलब्धिलाई ठिक ढङ्गले ठिक ट्र्याकमा लिएर जान सकिएन भने नेपालको समृद्धिको दिशा रोकिन्छ, समृद्धिको बाटो रोकिन्छ। कुनै पनि हालतमा आज एउटा सिद्धान्त त हेर्नुहोस्, हिजो हामी राजा र कम्युनिस्टसँग एकैचोटि पञ्चायतकालमा पनि लडे। हामीभन्दा अग्रज नेताहरू, हामीभन्दा 46 सालभन्दा अगाडिका नेताहरू राजा र कम्युनिस्टसँग एकै ढङ्गले दुईटासँग लड्नु पर्ने थियो। आज हामीले एउटासँग लड्ने हो। आज हामी कम्युनिस्ट शक्तिसँग मात्र लड्ने हो। त्यसको त्यो वैचारिक हिसाबमा, राजनीतिक हिसाबमा, साङ्गठनिक हिसाबमा, सबै ढङ्गले, चाहे संविधान कार्यान्वयनमा होस्, चाहे सरकार बनाउनेमा होस्, चाहे नीति निर्माण गर्नेमा होस्, चाहे लोकतान्त्रिक मूल्य मान्यतामा आधारित नेपालको संविधानलाई ठिक ढङ्गले अगाडि बढाउने किसिममा होस्, हामी आज एउटा कम्युनिस्टसँग मात्र लड्नुपर्नेछ। अरू किसिमका शक्तिहरूले अलिअलि चलायमान गर्ने, फेरि पनि पछाडि फर्किनुपर्छ। दक्षिणपन्थी विचारबाट उद्वेलित भएर हामी फेरि पछाडि फर्किनुपर्छ। हिजो हामी एउटा यात्रा पुरा गरिसक्यौँ, फेरि त्यो यात्रा त पुरा भएको छैन। हिजै त्यही ठाउँबाट हामीले समृद्धि खोज्न सकिन्छ, व्यवस्था राम्रो बनाउन सकिन्छ भने पछाडि फर्किने दक्षिणपन्थी शक्तिहरू पनि केही चलायमान त गर्छन्, तर त्यहाँ फर्किने आज सम्भावना छैन। विश्व राजनीतिक इतिहास, नेपालको सन्दर्भ सबै हिसाबले हेर्ने हो भने पनि हामी चाहिँ त्यता फर्किन सकिँदैन, हामी अगाडि नै बढ्ने हो। यहाँ अलिअलि मलाई लागेको पार्टीभित्रको कुरामा पनि, सङ्गठनको कुरामा पनि हामीले हाम्रो ग्यारेज चाहिँ ठिक पारौँ। हाम्रा ग्यारेज, अरूको ग्यारेज, अरूको कुरा सोध्नभन्दा पहिला हामीले हाम्रो ग्यारेजलाई ठिकठाक पार्नुपर्छ। हामीले ती ग्यारेज ठिकठाक पार्नका लागि हाम्रा मेसिनहरू कतिका चलेका छन्, हेड मिस्त्री कसरी अगाडि बढेको छ, त्यो ग्यारेजलाई ठिक पारेर अगाडि बढाउन सकेको छ कि छैन, हामीभित्रका एकता छन् कि छैनन्, यो कुरालाई हामीले ध्यान दिन जरुरी छ। सस्तो कुरा गरेर, चिप कुरा गरेर, पद चाहिँ ठुलो ठुलो गर्ने, पद चाहिँ ठुल्ठुलो लिने, तर कुरा चाहिँ एकदम चिप पपुलर गर्ने, नेविसङ्घ जस्तो कुरा गर्ने, विद्यार्थी सङ्गठन जस्तो कुरा गर्ने होइन। जिम्मेवार पार्टीभित्रका साथीहरू पनि, जिम्मेवार पोस्टमा भएका साथीहरू पनि बहकापमा बोल्ने होइन, खालि हौहल्लामा बोल्ने होइन, धेरै बोल्ने होइन, थोरै बोल्नुहोस्। म पार्टीको नेताहरूलाई पनि सुझाव छ, आज यति धेरै अग्रज नेतृत्वहरू यहाँ हुनुहुन्छ, मेरो सुझाव छ धेरै बोल्ने होइन, थोरै बोल्नुहोस्, तर थोरै बोलेकोलाई पार लाउनुहोस्। हामीले सिकेको त्यही हो, काङ्ग्रेसले सिकेको त्यही हो, जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ भनेर गिरिजा बाबुले सधैँभरि हामीले सिकाएको त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई ध्यान दिएर हामी अगाडि बढौँ र संविधान कार्यान्वयन गर्ने कुरामा त हामीले थुप्रै कुराहरू मौलिक हकदेखि लिएर सम्पूर्ण कुराहरूलाई हामीले स्थानीय तहदेखि प्रदेश कुरालाई हामीले कार्यान्वयन लानुपर्छ। म अन्तिममा यहाँबाट म के भन्न चाहन्छु भने हामीले कि प्रदेशलाई शक्तिशाली बनाऊ, निकम्मा बनाएर राख्न जरुरी छैन, त्यसलाई खालि बजेट एजेन्सी बनाएर राख्न जरुरी छैन, यसलाई ठिकठाक पारेर अगाडि बढाउने हो भने यसका के के कुराहरू संविधानमा संशोधन गरेर जाने हो। संविधान कुनै त्यस्तो कुनै अपरिवर्तनीय चिज होइन, कुनै गीता जस्तो, कुनै कुरान जस्तो, कुनै त्रिपिटक जस्तो, कुनै त्यस्तो धार्मिक धर्मग्रन्थ जस्तो होइन। त्यस कारणले यसका आयामहरू, स्वरूपहरू बदल्दै जानुपर्छ। भारतमा पनि 2013 सम्ममा 106 पटक संविधान संशोधन भइसकेको छ। जे जे मिल्दैन त्यसलाई संशोधन गरेर जाने हो, सरकार ठिक बाटोमा जाने हो, ठिक बाटोमा, लोकतान्त्रिक बाटोमा लाने हो। यो त हामीले नै लानुपर्छ, अरू कसैले लाँदैन, नेपाली काङ्ग्रेसले लान्छ। यिनै कुरा भन्दा मेरा भने टुङ्ग्याउँछु। धन्यवाद, जय नेपाल, नमस्कार।